हेलो हेलो नमस्ते। आज यो मेरो युट्युब च्यानल एके भ्लगमा तपाईलाई फेरि पनि स्वागत छ। आज विशेष गरेर म चाहिँ यहाँ हिल्याङ 7 को चुक्फारा भन्ने ठाउँमा फुटबल लाइभको विशेष निम्तो आएकोले गर्दाखेरि मलाई यहाँ बोलाइएको थियो। हिजोदेखि निरन्तर फुटबल लाइभमा छु म। तपाईहरुको जहाँसम्म इन्टरनेटको पहुँच छ त्यहाँसम्म तपाईहरुलाई फुटबलको लाइभ पुर्याउनलाई। र हिजो लाइभ गरे पश्चात हामीले आयोजक टिमले बस्ने ठाउँ कोठा मिलाइदिएको थियो, जहाँ फुटबल म्याच चलिरहेको ग्राउन्डदेखि लगभग कति 1 किलोमिटर कि 2 किलोमिटर हो भाइ? लगभग 2 किलो 1.5 किलोमिटर हो। यहाँ मेरो साथमा मसँग न्युलेट साउन्ड सिस्टमको भाइ अपरेटर भाइ पनि मसँग हुनुहुन्छ। हाई भनिदिनु यता फर्केर।
हेलो हाई,
हेलो। ल म
हामी चाहिँ अब आज
पाँचौँ दिन, आज पाँचौँ दिनको साउन्ड सिस्टम जडान गर्नलाई हामी र म लाइभ गर्नलाई म मास्तिर हिँड्दैछौँ ग्राउन्डतिर।
पाँचौँ दिनमा। हजुर,
र भाइ एकदम तयारी अवस्थामा साउन्ड सिस्टम जोड्नले जाँदै हुनुहुन्छ। तपाईँको नाम चाहिँ?
मेरो चाहिँ सम्योग तुम्बापो।
सम्योग तुम्बापो।
हामीलाई चाहिँ आयोजकले लगभग ग्राउन्डभन्दा 1.5 किलो तल हामीलाई बस्ने व्यवस्था गरेको छ। बहुत गर्मी रहेछ यहाँ चाहिँ।
दिनमै 3 चोटि नुहाउनु पर्ने,
दिनमा 3 चोटि, अघि बिहान उठेर 3 चोटि नुहाइसकेँ। अनि अर्को कुरा हाम्रो के अरे एके युट्युब होइन, एके युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
गाह्रो छ। एके भ्लग। हजुर हजुर,
यस्तै यस्तै राम्रो राम्रो भिडियो तपाईँहरूमा ल्याउनु हुनेछ। ल त सबैले कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है।
हस् धन्यवाद भाइ सम्योग भाइ।
ल
यी हामी चाहिँ यस्तो ठाउँमा छौँ। यहाँ हाम्रो हिँड्ने बाटो चाहिँ यस्तो छ। यहाँ मकै काटेर पनि फेरि पनि यहाँ मकै आइरहेछ। यो ठाउँमा विशेष गरेर दुईचोटि मकै पाक्ने मौसम छ यहाँ। यहाँ देखिँदैछ तल तम्मोर खोला, तम्मोर नदी। यसपालिको तम्मोर नदीले पनि निकै कटान गरेको देखिन्छ। भने यतातिर हामी बस्ने घर गाउँ जङ्गलहरू, जङ्गलको बिचबिचमा गाउँ रहेछ। देख्न सक्नुहुन्छ यहाँ धेरै माथि हामी चाहिँ उयो माथि डाँडामा जानुपर्ने, उकालो हिँडेर यहाँ पसिनैसरी उकालो हिँड्दैछौँ।
माथि डाँडामा बहुत बहुत
बहुत गर्मी यहाँ। न्यू इन्द्रेणी, दोस्रो न्यू इन्द्रेणी गोल्ड कप चलिरहेको छ यहाँनिर। हामी चाहिँ न्यू इन्द्रेणी गोल्ड कपको लागि सम्योग भाइ चाहिँ साउन्ड सिस्टममा हुनुहुन्छ, न्यू लाइट साउन्ड सिस्टमको तर्फबाट। यता म चाहिँ एके भ्लग अथवा मेरो फेसबुक पेज टिका लिम्बू जबीको तर्फबाट फुटबल लाइभ जाँदैछ। देख्न सक्नुहुन्छ गाउँहरू यस्तो छ। र ठ्याक्कै हामी बाटोमा आइपुग्यौँ है। यो बाटो चाहिँ कहाँ जान्छ नि भाइ?
भाइ ठ्याक्कै यहाँबाट उहाँ जानु, त्यहाँबाट
यता
ए होइन, यता उता जाने चाहिँ।
टर्निङ हान्दा ग्राउन्डमा ठ्याक्क यता यता पर के अरे दोकानतिर उता पल्लो गाउँतिर पुगिन्छ सिमखर्क।
ए ठुलै गाउँ छ नि उता। ए ल, सिमखर्क भनेको यता हो?
हजुर।
सुन्न चाहिँ सुनेको थिएँ। तल हामी बसेको घरको भाइको नाम चाहिँ भीष्म रहेछ होइन, ऊ पनि आयोजक रहेछ।
बहुत गर्मी।
बहुत गर्मी हो रहा है ए चुक्फारा गाउँमै। मेरो फुटबल लाइभमा मेरो असिस्टेन्ट चाहिँ विकेश माङ्गे हुनुहुन्छ, उहाँ चाहिँ फेरि पनि जानुभएको छ, अब केही क्षणपछि आउनुहुन्छ। यो चुक्फारा चोकमा एउटा चोक रहेछ यहाँ। यहाँ बजारहरू यस्तो रहेको छ। यहाँ शीतल चौतारी निकै राम्रो रहेको छ यहाँ। अब यहाँबाट चाहिँ हामी फेरि पनि जान सक्छौँ। यो बाटो एकैचोटि हामी कहाँ निस्किन्छौँ, टाढी मासतिर निस्किन्छौँ यो बाटो। त्यहाँदेखि चाहिँ यता पस्यौँ भने हामी यो हिल्याङ 7को चुक्फारा दोस्रो न्यू इन्द्रेणी गोल्ड कप 2082को यो सेकेन्ड बार हो, यो सेकेन्ड गेट हो यो छिर्ने। अब यहाँदेखि चाहिँ हामी ग्राउन्ड प्रवेश गर्दैछौँ।
यहाँ त तुम्री अत्याधिक फल्दो रहेछ है, तुम्रीको बोटहरू रहेछ यहाँ मासतिर। कहाँ मैले त नरिवलको बोट पनि देखाएको थिएँ हौ, नरिवल पनि हुँदो रहेछ यहाँ आउँदै, नरिवल सुपारी।
गर्मी छ नि त, बहुत गर्मी है, गर्मी है।
यहाँनिर झाडी नै झाडी छ, यहाँ बारी हो कि के हो यहाँ। यहाँ चाहिँ मेरो एसेसरी सामानहरू यसरी बोकेर हिँड्दैछु, लाइफको सामग्रीहरू। म चाहिँ त्यस्तो अफिसियल लाइभ चाहिँ होइन, अब बिस्तारै बढाउने, मेरो फलोवर बढाउँदै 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 एकैचोटि मेरो यो लाइभको लागि एउटा पेज बन्दैछ, जुन पेज चाहिँ मेरो स्पोर्ट ग्यालरी नाम राखेको छु। मैले पेजको निर्माण गरिसकेको छु, जुन पेजमा बिस्तारै यो फुटबल लाइभहरू अलिक भिआइपी तरिकाले प्रदर्शन गर्ने होला छु। र फुटबल हेर्न आउने गाडी देख्न सक्नुहुन्छ, यस्तो छ। यहाँ फुटबल खेलाडी आउँदैछन् यहाँ मेरो विचारमा।
दुईचोटि लाउनुपर्छ है त यहाँ।
अँ रहेछ हौ, यहाँ आइपुग्दा पुरै पसिना खलखल भइसक्यो। अब सम्योग भाइले चाहिँ 25 गते बेलुकीसम्म साउन्ड फर्काउनु पर्ने होइन यहाँ। मैले चाहिँ 25 गते फाइनलसम्म मोबाइल क्यामेरा घुमाउनु पर्ने, सुँगुरको थुतुनाहरू यताउति घुमाउनु पर्ने।
गर्मी बहुत गर्मी है, गर्मी हो तो क्या, अपना ड्यूटी तो निभाना पड़ता है।
ड्युटी त ड्युटी है। अझै माथि नि। हिजो पहिला हामी आइपुग्दा चाहिँ मसिनो सनसेटहरू बजिरहेको थियो, भरे आएको हो तिमी?
हजुर, हामी
अँ
म अस्तिको दिन आएको हजुर,
ए अस्तिको दिनै आएको? ए
अस्तिको दिनदेखि लगातार अब 25 गतेसम्म सानो चाहिँ बजिरहेको छ।
यहाँनिर मस्यामको खेती विशेष यो मस्याम रहेछ यहाँ, अत्याधिक मस्याम फुलेको छ। यो जहाँ म हिँड्दैछु हिल्याङ, पहिला चाहिँ यसले भारापा गाविस भनिन्थ्यो, तर अहिलेले चाहिँ यो हिल्याङमा गाभिएर हिल्याङको 7 नम्बर, जस्तै टोलको नाम चाहिँ पुरानै रहेको छ, चुक्फारा भनिँदो रहेछ। ग्राउन्ड आइपुगेछ, फाइनली हामी ग्राउन्ड आइपुग्यौँ। यही छ ग्राउन्ड चाहिँ।
गरेर अडेस लाग्नु।
यहाँनिर ग्राउन्डमा नेपालको झन्डा, नेसनल फ्ल्यागहरू सजाएको छ। जाउँ मास्तिर स्टेजतिर। यहाँनिर ग्राउन्ड चाहिँ निकै व्यवस्थित, दुबो पनि दामी रोपेको रहेछ। यो सल्लेरी जङ्गल, भारापाको सल्लेरी भन्ने बित्तिकै सल्लेरी जङ्गलले सम्झिनुपर्छ। यहाँ सल्लेरी यहाँ स्टेजमा आयोजकहरू अघि आएर व्यवस्थापन गर्दै गर्दै हुनुहुन्छ। सचिवजी अघि आइपुग्नु भयो? आमा, न्यु लाइटको सामग्रीहरू देख्न सक्नुहुन्छ, यस्तो रहेको छ।
यसलाई पनि निकालौँ दादा।
यो तार भयो भने साउन्ड सेटहरू अलिक बाहिर बाहिर राखेको है, मजा आउँथ्यो।
मलाई पनि
यता भाइले सेट जोड्दै हुनुहुन्छ, न्यु लाइटको अपरेटर भाइ हुनुहुन्छ सम्योग लिम्बू। यता चाहिँ यहाँ मिनी मेला लाग्छ, यहाँ चाहिँ पसलहरू छ, रमाइलो छ यहाँ। यहाँ नाच पनि हुँदैछ, देख्नुहुन्छ। यतातिर रोटेपिङ पनि छ। यहाँ पहिला पहिला हाम्रो जमानामा यस्तो पिङ खेलेथ्यौँ। रोटेपिङ, यो चारवटा पिरा छ, यो चार पिरे रोटेपिङ भनेर विशेष हामी चिन्छौँ यसलाई। यो निर्माण गर्दा मैले यहाँ आयोजकसँग हिजो बुझेको लगभग 3.5 लाख जतिको खर्च आएको छ भनेर भन्नुभएको छ। यस्तो तरिकाको चाहिँ यहाँ सबै सखुवाको काठ प्रयोग गरिएको छ। यता पसलहरू यस्तो छ। यहाँ जहाँ चुक्फारा ठाउँको चाहिँ बजार क्षेत्र, यहाँ लागिरहेको मेलाको शोभाको लागि आउनुभएको उहाँ झापादेखि मिठाई पसल, ए फिदिमबाट मिठाई पसल आउनुभएको छ। यहाँनिर धमाधम बनाउँदै हुनुहुन्छ। जेवालेको पनि उहाँको भिडियो मैले हालिसकेको छु मेरो युट्युबमा। यता अनि चटपटी पसल रहेको छ। यता अर्को होटल छ। हिजो हामीले यहाँ आइपुग्ने बित्तिकै खाजा खाएको थियौँ। मोमो एकदम मिठो रहेको थियो यहाँको पोर्क मोमो। यहाँ चाहिँ निकै सुन्दर बजार रहेको छ, गाउँहरू रहेको छ यहाँ चुक्फारा टोलको। देख्न सक्नुहुन्छ घरहरू। बहिनीहरू बजार आएको हो? कहाँदेखि आएको हो? सिमखर्क भनेको कहाँ हो? यता पर। ए ठुलो गाउँ छ त्यता? ठुलै छ। ए ल ठिक छ। यस्तै रह्यो मेरो युट्युब एके ब्लग यानि कि आकाशे ब्लग। तपाईँहरूले अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। फेरि पनि यस्तो रमाइलो भिडियोहरू म लिएर आउने बाचाका साथ म बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।